माया प्रेम नै एउटा यस्तो सम्बन्ध हो जसमा संवाद, आफ्नोपन, धन सम्पत्तिको कुनै स्थान हुँदैन। यस्तो सम्बन्ध भइसकेपछि एक अर्कालाई कुनै समस्या परेपछि आफ्नो ठुलो समस्या पनि सामान्य लाग्छ भने अरूको सानो समस्या पनि अति नै महत्त्वपूर्ण लाग्छ। माया प्रेममा परेपछि आफूलाई आफैसँग नभएको अनुभव हुन्छ भने आफ्नो जिन्दगीभन्दा जोसँग माया प्रेम गरिएको हुन्छ त्यसको हरेक पल आफूले नै भोगिरहेको जस्तो हुन्छ। त्यसैले भनिन्छ माया प्रेम अन्धो हुन्छ। माया प्रेम भइसकेपछि उसको इच्छा आकांक्षा बाहेक अरू कसैको जस्तो सुकै अप्ठ्यारो परिस्थितिले कुनै स्थान लिन सक्दैन। माया प्रेम भइसकेपछि एक अनौठो पागलपन देखिन सकिन्छ, तर त्यसलाई बुझ्नको लागि दुवैलाई माया प्रेम भएको हुनै पर्छ। एकोहोरो भएको माया प्रेमले कसैलाई खुसीको अनुभूति गराउन सक्छ भने कसैलाई पीडा दिन सक्छ। त्यसकारण आफूलाई कोसँग माया भएको छ र आफूलाई कसले प्रेम गरिरहेको छ भन्ने कुरो बुझ्नुपर्छ। एकोहोरो माया प्रेमले कहिले पूर्ण खुसी दिन सक्दैन भने भिख मागेर गरेको माया प्रेम दीर्घकालीन पनि हुँदैन। आफूले आफूलाई चिन्नुपर्छ र आफूसँग माया प्रेम गर्नेको मनोदशा बुझ्न सकियो भने माया प्रेम कहिले असफल हुन सक्दैन। एकोहोरो गरेको माया प्रेम कमलको पातमा भएको पानीको थोपा जस्तै हुन्छ। कति बेला हावाको प्रभाव हुन्छ र कमलको पातमा बसेर आनन्द लिएको पानीको थोपा एक्कासी विलीन हुन सक्छ। माया प्रेममा जति बेला तेस्रो व्यक्तिको प्रवेश हुन्छ त्यसै बेला त्यो माया प्रेमको अन्त मात्रै होइन, तिनैजनाको मन छिया छिया हुन समय लाग्दैन। यस संसारमा भएको हरेक सम्बन्ध कुनै न कुनै स्वार्थसँग जोडिएको हुन्छ भने माया प्रेम मात्रै एक यस्तो सम्बन्ध हो जसमा स्वार्थको कुनै स्थान नै हुँदैन। यदि माया प्रेममा पनि स्वार्थ लुकिएको छ भने त्यो माया प्रेम हुनै सक्दैन। माया प्रेम कसैले चाहेर या कसैको करले हुँदैन। यो सम्बन्ध आफैमा जोडिने एक अलौकिक अवस्था हो। कृष्णले राधासँग प्रेम गर्न खोजेर या राधाले कृष्णसँग माया गर्न सोचेर राधा कृष्णको बीच माया प्रेम हुने होइन। यो कसैलाई थाहै नभई कसैले कुनै प्रयास नगरेरै जोडिने सम्बन्धलाई माया प्रेम भन्न सकिन्छ। माया प्रेममा एकलाई दुःख भयो भने अर्कोलाई केही नभन्दै अर्कोलाई आफ्नो मायाको दुःख अनुभव गरेको हुन्छ। यो सम्बन्धमा कहिलेकाहीँ कुराकानी नभए पनि मनसँग जोडिएको सम्बन्धले मनमै अनुभूति हुन्छ। एकले आफ्नो दुःख लुकाउन खोजे पनि अर्कोलाई साँच्चीकै माया भइसकेको रहेछ भने आफै अनुभव हुनेछ। कसैले केही कुरो भन्दैमा माया गर्ने एकले अर्को माया गर्ने माथि शङ्काको दृष्टिले हेर्छ भने त्यो सम्बन्धलाई माया प्रेमको सम्बन्ध भन्नै सकिँदैन। माया प्रेममा जति नै आत्मीय सम्बन्ध भएकोले केही कुरो भनेर दुई प्रेमी बीचको सम्बन्धमा फाटो ल्याउने कार्य गर्न खोजे पनि यदि साँच्चीकै माया प्रेमको सम्बन्ध रहेछ भने केही फरक पर्दैन। अब माया म भन्दै जान्छु, तिमी सुन्दै जाऊ है। यदि मलाई चाहनेहरू हजारौँ भेटे पनि मेरो पहिलो अनि अन्तिम चाहना तिमी रहनेछौ। त्यसैले त तिमी नभएको कुनै ठाउँ नै छैन मनमा। बस तिमीले यति कुरा याद राख्ने गर्नु कि तिमी भन्दा राम्रो खोज्नु छैन मलाई, न त कहिले खोज्ने नै छु। तिम्रो जरुरत थियो, छ र सारा जिन्दगीभर भइरहनेछ। थाहा छैन के माग्छन् ईश्वरसँग मानिसहरू, तर मैले तिम्रो साथ र तिम्रो खुसी नै खुसी मागेको हुन्छु। तिमी मेरो त्यो पल हो जुन मेरो हर पल हुने गर्छ। त्यसैले त आफूलाई धेरै नै भाग्यमानी ठान्छु। जिन्दगीभरि तपस्या गरेर पनि नपाउने उपहार मैले सित्तैमा पाएको उपहार हौ तिमी। स्पर्श पनि यस्तो भयो कि तिम्रो आत्मासँग जो आज कस्तुरी पनि फिक्का हुन्छ तिम्रो प्रेमको सुवाससँग। तिमीले बस बाटो पो देखाएको थियौ, लक्ष्यसम्म साथै हिँड्ने नाता मैले आफै बनाएको थिएँ। जिन्दगीभरि तिमी साथ भइदिनु, तिम्रो लागि म हर चिज।
त्याग्न तयार छु। तिमी चाहिन्छ, आधा होइन पुराको पुरा चाहिन्छ। प्रेममा डुबेको प्रेम चाहिन्छ। तिमी मेरो जरुरत होइनौ, किनकि जरुरत एक दिन खत्म हुन्छ। तिमी त मेरो ज्यान हौ। मानिसहरू भन्ने गर्छ कि कसैले पनि सधैँ साथ दिँदैन, तर पूर्ण भरोसा छ मेरो तिमीप्रति। हुन सक्छ समयअनुसार मेरो बानी बेहोरा, लवाइ खुवाइ, बोलीचाली बदलिएला, तर तिमीप्रति यो मन कहिले बदलिने छैन माया। प्रेम गरेको छु, यति भरोसा पनि राख कि श्वास छोड्न सक्छु तर तिम्रो साथ छोड्न सक्दिन। नगाँस्नु सम्बन्ध गाँसिसकेपछि तिमीलाई साँझसम्म साथ दिने आँट राखेको छु। सबैलाई आफ्नो जिन्दगीसँग प्रेम हुन्छ, तर मलाई तिमीसँग छ, किनकि तिमी नै मेरो जिन्दगी हौ। तिम्रो मनभित्र मेरो नामको धड्कन धड्कियोस्। मेरो उमेर र जिन्दगीमा बस यति फरक छ कि जो तिमी बिना बित्यो त्यो मेरो उमेर थियो, अनि जो तिमीसँग बित्यो त्यो मेरो जिन्दगी थियो। स्त्री प्रेममा सुन्दर र पुरुषको हृदय कोमल हुन्छ, बालक जस्तै। जति नै निष्ठुरी पुरुष पनि प्रेममा फूल जस्तै कोमल र संवेदनशील हुन्छन्। तिमी मेरो दिलको यति नजिक भयो कि यदि तिमी मदेखि टाढा गयौ भने तिमी बिना एक्लै कसरी रहौँला र म कुनै देशको राजा त होइन, तर तिमीलाई मेरो दिलको रानी बनाएर राख्नेछु। मलाई थाहा छ तिमी बिना पनि सबै थोक पाइन्छ, तर तिमी बिना मेरो मनमा आनन्द कहाँ मिल्छ र? मेरो अन्तिम चाहना यो नै छ कि तिम्रो ठाउँमा कसैलाई राख्ने छैन, अनि तिमी पनि मेरो ठाउँमा कसैलाई नराख्नु है। बस तिमी मेरो यसरी नै हात थामिराख्नु। जिन्दगीभर साथ दिने जिम्मेवारी मेरो रहनेछ। सधैँ तिम्रो मुस्कानलाई याद राख्ने गर्छु, किनकि तिम्रो मुस्कानले मेरो मनभित्र फिङ्गर प्रिन्ट जस्तै निशाना छोडेको छ। त्यसैले त तिम्रो पछि पछि नै मेरो मन भागिरहन्छ। तिम्रो मनमा म प्रतिको मोह कति छ भन्ने मलाई त थाहा छैन, तर तिमीप्रति जति मोह ममा छ त्यो सबै वर्णन गर्दा गर्दै मेरो जिन्दगीको अन्त नै हुन्छ होला माया। औषधि जस्तै छौ तिमी पनि। तिम्रो एक झलक, एक शब्द, एक मुस्कानले मेरो जस्तो सुकै पीडालाई पनि भुलाइदिन्छ। तिमी बिना अधुरो छ मेरो जिन्दगी। तिम्रो हर एक साथ, हर एक पल जादु झैँ लाग्छ मलाई। तिम्रो मुस्कान मेरो ताकत हो भने तिम्रो साथ मेरो खुसी। तिमी मेरो जिन्दगीको एउटा अति नै मनमोहक पाटो हौ। हर पल तिमीसँगै जिन्दगी बिताउन पाऊँ भनी ईश्वरसँग प्रार्थना गरिरहन्छु। प्रेम एक त्यस्तो सम्बन्ध हो जसले जीवनमा अर्थपूर्ण बनाइदिन्छ। अब त हर पल तिमीलाई नै हेर्न मन लागिरहन्छ। तिम्रो ख्यालमा यति धेरै हराउँछु कि होस नै रहँदैन। थाहा छैन म आफै आफैसँग खुसी हुन थालेको छु। हर पल कुनै चिज हराए झैँ हर पल मन उत्तेजित भइरहन्छ। मेरो हर सोच, हर इच्छा अनि हर खुसीमा तिमी एउटा महत्त्वपूर्ण हिस्सा भएकी छौ। यो कस्तो स्वीकृति हो कि मलाई सम्पूर्ण तिम्रै बनाइदियो। म तिम्रो लागि त्यही पुरुष बन्न चाहन्छु जसको अङ्गालोमा तिमी आफ्नो आँसु ढुक्क तरिकाले बगाउन कुनै हिचकिचाहट नहोस्। म पहिले सही थिइनँ, जति बेला तिमीसँग प्रेममा परेको थिइनँ, लापरवाह थिएँ, बेपरवाह थिएँ। न त राम्रो भएर हिँड्ने चिन्ता हुन्थ्यो। पटक पटक ऐना हेर्ने गर्छु अनि आफूलाई आफै हेरेर मुस्कुराउने गर्छु। के तिम्रो बानी पनि मेरो जस्तै त भएको छैन? प्रेमको दोस्रो रूप हो शङ्का, जलन। यी दुई बिना कसैले पनि साँचो र चोखो प्रेम गर्न सक्दैन, किनकि शङ्का त्यही मान्छेले गर्छ जो मान्छेसँग तिमीलाई गुमाउने डर धेरै हुन्छ। सुन्दर भएर मात्रै प्रेम कहाँ हुन्छ र? जोसँग प्रेम हुन्छ त्यो नै सुन्दर लाग्छ र त्यसैलाई साँचो र चोखो प्रेम भनिन्छ। अन्तमा एउटा कुरा भन्छु, तिमीलाई अँगाल्नु, छुनु यो कुनै रोमान्सको लागि होइन। यो त तिम्रो साथमा जिउने भावना अनि प्रेमको अनुभूति हो। तिमीलाई छुनको लागि धेरै पटक धेरै व्याकुल हुन्छु। तिम्रो नजिक हुन पागल झैँ हुन्छु। त्यस बेला एउटा मात्र इच्छा अनि चाहना हुन्छ, तिमीलाई भेटौँ अनि तिम्रो न्यानो अँगालोमा कसेर बाँधु। तिमीलाई पनि यस्तै हुन्छ र?